हेलो फेपुल्ला टासिदेले, welcome to my moon blog. तपाईहरुलाई स्वागत छ मेरो ब्लगमा। आज चाहिँ मैले माछा करी पकाउन लागेको छु। माछा सँगसँगै कोदोको ढेँडो बनाउन लागेको छु, तर मैले होइन आगोले बनाइदिनुहुन्छ। अनि आज चाहिँ जो जो पनि आउनु भएको छ, जो जो आगो पनि आउनु भएको छ, त्यही भएर I am happy अरे। त्यही भएर हामी चाहिँ फ्यामिली टुगेदर भएर आज चाहिँ ढेँडो र माछा खानेवाला छौँ साथीहरू। यस्तो गर्मी छ, तर पनि हामी चाहिँ गर्मी नभनिकन पनि हामी चाहिँ आज माछाको झोल खानेवाला छौँ। Keep watching guys. मेरोमा आज चाहिँ माछा फ्राई हुँदैछ। आज म चाहिँ माछा फ्राई गरेर फिस करी बनाउँदैछु। यता चाहिँ फ्राई भइसक्यो। मेरो सब्जी चाहिँ रेडी रेडी हुँदैछ। यतापट्टि चाहिँ म काउली पकाउनु आँटेको, काउली यतापट्टि चाहिँ उम्लिँदैछ। यतापट्टिको साइडलाई इग्नोर गरिदिने साथीहरू, यो बाहिर हो नि त, त्यही भएर। यहाँ चाहिँ मैले के भन्छ जिरा, बाह्र मसला, दुईवटा खुर्सानी, प्याज, अदुवा लसुनको पेस्ट लगाएर मजाले फ्राई गरेर अब म काउली लाउँछु है त। यहाँ ढेँडो पकाउने कार्यक्रम हुँदैछ।
स्पेसल ढेँडो फेरि यो अर्ग्यानिक
कोदोको ढेँडो पाक्दैछ है हाम्रोमा चाहिँ।
अर्ग्यानिक
चलाउनु डल्लो पर्दैन,
पर्दैन
पानी धेर भएन आगो।
हुँदैन, निकाल्नु अलिक राम्रो।
दामी हुँदैछ यहाँनिर। कोदोको ढेँडो रेडी रेडी हुँदैछ हाम्रो। अलिक पिठो लाउँदै गर्दै गर्नु त दामी दामी हुँदैछ है गाइस यहाँनिर।
गाइसहरू आऊ है खानु यहाँ,
गाइसहरू आउनु है ढेँडो भात खानु होइन आगो?
अर्डर गर्दा भयो। 50 रुपियाँ प्लेट हो यो होइन।
होइन अहिलेको जसरी गर्नु न, यस्तो हो यस्तो
एकछिन एकछिन बेला भएको छैन नि त, एकछिन न अलिक अलिकति लामो ल्याउनु ल। अब त यो
सानो भयो।
लामो चाहिन्छ, डढ्छ नि त यहाँ।
ल
ल
ल जो जो welcome छ।
Thank you.
ल thank you. ढेँडोसँग चाहिँ टक्क लगाएर अब यसो गरेर
ल आजको हाम्रो डिनर चाहिँ
कोदोको ढेँडो,
डिनर चाहिँ
ढेँडो। अनि भन्नुहोस् त के के छ आजको मिनी।
माछा, कोपी, डल्ले खुर्सानी,
सबै छ चाहिने जति।
सबै छ
खतरा खतरा।
यता चाहिँ मेरो आगो, यता मेरो आपा, यता मेरो जोजो, यता मेरो मदर, यता मेरो बेबी। अनि यहाँनिर सलादहरू छ, काँक्रा जो जो यता पनि छ है। ल
ल thank you.
आगो कस्तो भयो खाना?
दामी दामी
अनि ढेँडो भात पनि चम्चीले खान्छ, आज फर्स्ट टाइम देखेको है मैले।
स्टाइल हो यो,
स्टाइल।
अलिक म चाहिँ काँक्रा यता राखिदिन्छु।
हजुर हजुर बेबी। मदर आमाले चाहिँ कौलीको सब्जी खानु भएन फुलकोपीको।
बा नखान।
कस्तो भयो ढेँडो र माछा?
दामी दामी।
ओ खतरा खतरा खतरा, माछा नि मिठो रहेछ हौ झोल चाहिँ। ढेँडो बनाउनु चाहिँ गाह्रो, खानु चाहिँ मिठो है।
ए ल ल ल म साउन्ड गर्छु है त एकैछिन। ल
डल्ले खुर्सानी,
साउन्ड गर्नु अरे। ए साँच्ची नै यो त देखाउनै बिर्सेछु।
डल्ले खुर्सानी।
फ्रेस डल्ले खुर्सानी बारीबाट टिपेर ल्याएको।
फ्रेस छ।
टिस्यु पेपर यता राख्नु।
यहाँ पेपर छ दिनु।
सानो एउटा चाहिँ खाइहाल्नु पऱ्यो।
कस्तो रहेछ पिरो?
पिरो ठिक ठिकैको रहेछ, ओभर पिरो नि होइन तर नपिरो पनि होइन।
हाम्रो बारीमा टन्नै फलेको छ है यसपालि खुर्सानी चाहिँ, तर यी यत्तिको हुँदैछ, यत्तिको खोइ हौ देख्दैन त, यत्तिको हुँदैछ हाम्रो बारीको खुर्सानी चाहिँ।
खतरा खतरा। ओहो।
यहाँ मेरो छोरी चाहिँ छेउमा बसेर झगडा गर्दैछ। के
खोइ अर्को, खोइ जेठो, खोइ जेठो,
को
जेठो।
जेठो ब्रायनले अघि चिकन नगेट्सहरू खाएर बसेको छ, अहिले दही भात खान्छ, माछा खाँदैन। अनि के गर्नु।
Yeah, that is unique, different, different dinner. South Australia आएर।
आज चाहिँ हामी फ्यामिली टुगेदर भएर डिनर गर्दैछौँ। म चाहिँ अहिले नखाने, अहिले भरे खाने। मलाई चाहिँ भोक लागेको छैन। आमाको माइती आएर कतिको खुसी?
खतरा।
ओभर
ओभर आयो, ओभर खुसी अरे, ओभर ह्याप्पी।
ओभर ह्याप्पी
खानु खानु। सब्जीमा नुनहरू कस्तो भयो?
ठिक्क छ हौ, मलाई चाहिँ प्रेसर हुन्छ धेरै चर्को खायो माछा त टेस्ट रहेछ है तर।
आगो छ?
दामी, एक नम्बर।
पकाएको नि कसले हो त नि होइन?
ए
ढेँडो त यसरी पनि खानु पर्दो रहेछ त है। ल
को आउँदैछ हौ खुट्टा खुट्टामा?
यो बिबियाना डिस्टर्ब गर्छ हौ।
खुट्टा खुट्टा उता बिबियाना स्टप गरिरहेछ बिबियाना।
लु इन्जोय गर्दै गर्नु ल,
होइन यो ल,
ल thank you thank you.
Enjoy गर्दै गर्नु है मजाले।
यो चाहिँ के भएर गुलियो भएको यो?
यो कौली गुलियो हुन्छ त, नुन अलिक गुलियो,
कौली के भयो अरे आगो?
गुलियो गुलियो,
के भयो अरे भन्नु न।
नुन अलिक बढी हाल्नुपर्छ क्या,
राम्रो छ, मिठो गुलियो,
त्यो उयो क्या हो, पिनेको मसलाहरू उयो भएको हो, जिरा होइन, अदुवा लसुन, अनि त्यो उयो
दामी छ।
नुन अलिकति बढी हाल्नुपर्छ यसमा।
क्या हो के भन्छ, ल्वाङ सुकमेल हो कि के भन्ने हुन्छ नि, हो यो पनि मजाले पिनेर लगाएको नि त कोपीमा, त्यही भएर त्यस्तो भएको
धम्की दिएर भए पनि जे दिएर भए पनि मिलाउँथ्यो ऊ त।
अबै पुलिसले पैसा खुवाएर हुन्छ कि होइन?
हो त नि, यहाँ त मिल्यो नि त्यसरी।
बुढी
अनि अलिकति कुरा चाहिँ अप्ठ्यारै पऱ्यो हो होइन र आसेङ
यस्तो छ यहाँ चाहिँ नि,
के गर्ने अब भनेर हो,
यिनीहरू चाहिँ यस्तो हो।
सरीमा भन्नु पर्ला जस्तो भइसक्यो त।
एउटा अब एउटा डक्टर एउटा बिरामीहरू, फर इक्जाम्पल होइन, डक्टर र बिरामीको सहमति।
हजुर।
होइन साथीहरू। त्यही भएर यहाँ मैले चाहिँ एकै ठाउँमा लगाएको सबै। यहाँ चाहिँ माछा र माछाको झोल छ, यहाँनिर चाहिँ कलिफ्लावर छ, फुलकोपी, अनि यहाँनिर चाहिँ काँक्रा ठुल्ठुलो काटेर ल्याएको छु। अनि आजको स्पेसल चाहिँ ल हो प्लेस you आमा, ढेँडो भात छ, कोदोको ढेँडो। अब चट्ट लगाएर खाने हो यसरी चोबेर। आमाहरूले चाहिँ अघि खाइसक्नुभयो। आमा खाना कस्तो भयो?
है। मिठो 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 भयो। कोदोको ढेँडो खाएको कहिले खाएको थिएन, अनि खाएको भुटानमा जस्तै लाग्यो मलाई त।
यस
भुटानमा पनि यसरी खान्थे नि त, भुटानमा खाएको जस्तै लाग्यो मलाई त, भुटानै पुगेको जस्तो लाग्यो। कति मिठो मिठो
दामी भएको रहेछ नि त।
माछाको तिहुन, के गर्नु मजाले खायो।
सुनकोस खोलाको माछा।
सुनकोस खोलाको माछा कति मिठो खायो खाएन हौ, कति मिठो भयो भयो नि त।
आमा खासै होइन त यो माछा त जाडो महिनामा खानुपर्ने हो नि त होइन, जाडो भएको बेलामा।
जाडोमा त राख्न बोटुकोमा लगाएर भोलिपल्ट बोटुकोमा लगाएर राख्दा भोलिपल्ट खानुपर्छ जाडोमा, जाडो आएपछि। अहिले त गरम छ यहाँ त, अस्ट्रेलियाको सिजनै गरम हो। भोलिपल्ट जाडोमा खानुपर्छ राखेर। के गर्नु हौ अब, खै खानु पर्यो नि, जाडो पनि खानु पर्यो, गरममा पनि खानु पर्यो।
यो खुर्सानी भर्खर बारीबाट टिपेर ल्याएको, यस्तो पिरो छ मेरोमा चाहिँ यतिको भइसक्यो, तर कलिलो छैन, हेर्दा चाहिँ कलिलो छ तर यति धेरै पिरो छ आमा। नामै डल्ले जातै डल्ले, त्यही भएर पनि होला।
मिठो खोर्सानी पिरो, सब्जी मिठो, भात मिठो, खानुपर्छ नि हौ। के गर्नु अब, नखाइ हुँदैन, खानुपर्छ।
त्योमाथि जो आमाको भदै आउनु भएको होइन, अनि आगोलाई के भन्नुहुन्छ देवर?
कसलाई कसलाई देवर नि अब
आमाले आगोलाई, अनि आमाको देवर, अनि आमाको भदै माइती, अनि मेरो दाजु काका, हामी चाहिँ फ्यामिली टुगेदर भएर चाहिँ खायौँ खाना। म चाहिँ लास्टमा खाएको, सबैलाई दिइसकेर।
भान्सेले पछि त हो त खानु भन्दा, भान्सेले अगाडि अगाडि खायो भने त अरू त अनि छक्कै पर्छ नि त हौ।
पाहुना पनि तर्सिन्छ होइन अगाडि खायो भने।
अन्त
ओके छ।
नानी के गर्दैछ अब परको नि
के चाहिँ
नानी
होस् न, खेलिरहेछ।
कम्ता गरम छैन त्यो।
यो माछा नि कति मिठो लाग्छ हौ मलाई त। डल्ले खुर्सानी नि सक्न आँट्यो, पिरो भएर टोक्नै सकेन। पहिला जस्तो धेरै पिरो खानु सक्दिनँ अहिले त। खाइसकेँ साथीहरू खाना चाहिँ यस्तो बबाल, यस्तो मिठो ढेँडो भात चाहिँ यस्तो बबाल सुप्पप भयो।
नकराउनु है आपा।